हामी तास खेल्दैछौँ र जिगिरीले बाँडा छ यहाँ। यसपालि पनि मैले जितिनँ भने त खेल जीवनबाट सन्यासै लिनुपर्छ यार।
तिम्रो पालि हो, देखाउ न।
कति छ?
1-4।
यस्ता दर टप।
खायो उसलाई जुट रहेछ। तिर्की नै चाहियो जिगिरी म। ए तिर्की दुइटा तिनटै गइसक्यो तिर्की एकै। खायो खायो।
ल हाम्रो म्याडमले जित्नु भएको छ, धन्यवाद।
म गरिब छु, मसँग जुत्ता थिएन, चप्पल लाग्यो भनेर क्याप्सन राख्नु।
जी के गरे भने?
अध्यक्ष घरमा भएको छ नि भनेर आयो हामी तलदेखि अनि।
अनि किन नचिन्नु है?
सोधी सोधी आइपुग्यो।
उसलाई डिस्टर्ब नगरे कसैले नि।
देखुँदैछ त दुई अचार देऊ न।
साह्रै मिठो भात खान लागेको छौँ।
मन्ज्याङ रेशम फिरिरी मृगलाई मैले ढाकेको होइन, मायालाई ढाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा मन्ज्याङ रेशम फिरिरी। मम्मीलाई फोन गरेर सोध एकचोटि, आदमीले ब्रस तपाईँले पठायो भने।
पानी यस्तै पानी परेको यस्तै बस्नु
विचार गर्दैछौँ अब विचार हिँड्ने उतै इच्छुक छ भने।
सबैतिर बबाल क्या, पानी परिरहेछ होइन, हिउँ ओढिरहेछ हामी।
जिग्री कहाँ होइन?
जिग्री भात यहाँको हाम्रो उसको भात के अरे याङले खर्कको के अरे होइन, के गाउँ रे, तासी गाउँ, तासी गाउँको माम।
आजको खानपिन यस्तो छ,
जुङ्गा है।
जुङ्गा है गाई जुङ्गा।
यस्तो छ है।
चप्पल त
हामी चाहिँ अहिले कहाँ छौँ गाइजहरू?
घरदेखि बोकेर ल्याएको चप्पल यार।
जिग्री हामी अहिले कहाँ छौँ?
तासी गाउँ बसौँ तास खेल्नु।
तासी गाउँ कस्तो कालो भएको यार अनुहार हो।
तासी गाउँमा तास खेल्छौँ हामी चाहिँ अब होइन, अरू भनेको त्यस्तै हो।
म भोलि पनि 12 बजीसम्म हिँड्छ ल्याप्प बस्छु।
पानी परेछ उता देखाइदेऊ नि।
हेलो गाइज, बिहानको अहिले 7 बजिरह होला, 6 बजे कि 7 बजे दाइ? अहिले बिहानको आज 7 बज्दैछ। हामी अहिले तासे गाउँमा छौँ। हिजो 2 बजेदेखि हामी
भुँडी यत्रो यत्रो।
दाइहरू
तपाईँहरू पनि यहीँ हो?
कहाँ सक्नु त नि दाइ, कहाँ पुग्नु र हामी?
हामी चाहिँ अहिले कहाँ रे खोङमामा छौँ।
खम्बा
हिजो तासी गाउँबाट हिँडेको, याङ्ले खर्क पुग्ने भनेको, पानी परेर वाइल्ड यस्तो छ वेदर।
यस्तो
जुन वेदरमा चाहिँ राम्रो हुनुपर्ने त्यस्तै छ, यस्तो छ वेदर चाहिँ। हामी चाहिँ आज यहाँ चाहिँ रेस्ट नै भइरहेछ बिहानदेखि नै,
भित्र बाँकी साथीहरू बसेको ठाउँमा आइपुग्यौँ। फेरि
जमघट भइरहेछ यहाँ चाहिँ।
यहाँ जमघट भइरहेछ।
ओहो जिग्री के छ
कहाँबाट टाढैबाट
टाढै हो, ए कता कता हराउँदै लड्दै पड्दै आइपुग्यो हामी।
जिग्री, कति बेला आइपुग्यो तिमी? ए त्यस्तो पो हो।
हो नि,
कता राति अनि पुरै भिजाएको थियो यार जिग्री लुगा यार।
यहाँ चाहिँ भिज्नै निस्क्या हो हामी योपालि, एक दिन पनि भिजाएनौँ भन्ने छ त।
ए नहोस् भनेर हो, आज पनि भिजिदिइहालौँ न।
ल है, अन्तिममा दुई शब्द हाम्रो जीवीले टुङ्ग्याउँछ।
हस् त, नमस्कार।
गुड मर्निङ गाइज, हामी अहिले खोङमामा बस्यौँ हिजो 2 दिन पानी परेर। यहाँदेखि अब हामी 7 बजी बिहान निस्किँदैछौँ। हाम्रो आजको डेस्टिनेसन याङलेसम्म सोचेका छौँ। हेरौँ, घाम लागेछ आज, 5 दिनपछि याङलेसम्म पुगिन्छ होला। हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ है। ल गाइज,
यस्तो छ अहिलेको भ्यू चाहिँ। This is Khongma डाँडा, खोङमाबाट भ्यू यस्तो छ। अझै राम्रो भ्यू भएको भए चाहिँ माउन्ट एभरेस्ट देखिन्थ्यो अरे। Let's see, फर्किँदाखेरि देखिन्छ कि। अब पुरै डाँडै डाँडा, ठुलो डाँडासम्म हाई उकालो हिँड्नुपर्ने छ भन्ने सुन्नमा आएको छ। गाइजहरू त्यहाँ पुगिसक्यो। This is the view.
पानी रोकेर हामी पुरै हिमाल, अब चाहिँ हिमाल राम्रोसँग देख्न सकेका छौँ। यी मस्त दामी भएको छ है। हामी अब पुग्दैछौँ मकालुतिर। यो चाहिँ हाम्रो भ्यू पोइन्ट हो, तर भ्यू पोइन्टमा हामी नचढेको भ्यू टावरमा हामी यहीँबाटै तल लाग्दैछौँ। लास्टै बवाल ठाउँ छ, हेर्नु यस्तो बवाल ठाउँ छ नि। ल हेर्नु, यो हो नि त भ्यू भने, मा कसम।
माथिसम्म निकालेर एउटा फोटो खिच न मेरो।
ठुलो पोखरी है गाइस, ठुलो पोखरी। हामी अहिले ठुलो पोखरीमा छौँ।
बाटो के हो यो? पास के, पास के, पास।
जाउँ जाउँ, तलै जाउँ, कहाँ गएर माथि?
भेडालाई भन्या। जाउँ जाउँ बस्ती बस्ती जाउँ जाउँ। कतिवटा हौ, कतिवटा? भेडै भेडाको संसार। हे है। एकजना कुदेसी सब हो क्या। यहाँ अर्को टोली छ भेडाहरूको है। एकजना छेउमा लगाएपछि सब लाग्छन् अब। यी। ओइ, कहाँ अड्क्या यो भेडा? हैट। सही हो। खै खै, बाटो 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 छोडिदेऊ, बाटो छोडिदेऊ। ल, अब छैन जस्तो लाग्यो। ए, अझ रहेछ नि त। कतिवटा हो, कतिवटा भेडा? भ्याइ नभ्याइ रहेछ त। भेडै नसकिने रहेछ। मुइसम्म छ। मुइ त अझ आइरहेको रहेछ ल। करोडवटा हो, करोडवटा। कतिवटा हो दाइ भेडा? 100-200वटा? सही हो। फेरि अगाडिको भेडा जता लाग्दो रहेछ, सब उतै लाग्दिँदो रहेछ। मे। मे।
यहाँबाट आउँदैछन् केटाहरू। हामी चाहिँ अहिले मङ्गली खर्कबाट शिवधारा जाँदैछौँ। This is Makalu. लगभग 3 घन्टामा पुगिन्छ जस्तो कुरा छ। Let's see कति टाइम लाग्छ। शिवधारा पुगिसक्यो। यहाँनिर चाहिँ शिवधारा चाहिँ यही गुफा हो।
शिवधारा यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ धारा पार्वती धारा नै हुनसक्छ। यो शिवधाराकै चाहिँ अर्को धारा हुनसक्छ। त्यहाँ चाहिँ रङ्गी चङ्गी छ क्या, पानी झर्दाखेरि रातो होइन, हरियो, निलो, पहेँलो धेरैवटा कलरमा मिक्स भएर झरे जस्तो देखिन्छ। यहाँबाट इन्द्रेणी जस्तै देखिन्छ। लास्टै बवाल यार, अति बवाल।
हामी शिवधारा चढ्दैछौँ गाइजहरू। मकालु है, मकालु माउन्टेन यता है, 4300 हाइटमा हामी है। लो गाइज,
हामी एउटै जोडिएको बन्धुहरू भेट भइसकेको छ। मावली यताउति जहाँ भयो नि जोडिएको एकै ठाउँबाट रहेछौँ। ल खुसी लाग्यो भेटेर। शिवधारामा बबाल पार्वती केभ है यो चाहिँ। हामी अहिले पार्वती केभमै छौँ।
This is Parvati cave.
बबाल।
यस्तो दामी देखिन्छ नि तल।
यो चाहिँ हाम्रो पार्वती गुफा हो। पार्वती गुफाबाट अब म बाहिर निस्किँदैछु। हेर्नुहोस् गाइसहरू, यसरी निस्किँदैछु। पार्वती गुफा हो। पार्वती गुफाबाट म निस्किसकेको छु। अब बाहिरको मुख हेर्नुहोस्।
यहीँ विसर्जन गरिदिन्छु।
हुन्छ। मेरो टोलीहरूको भिडियो हानिदिउँ न त।
तिमीले चस्मा लिएछौ नि है?
अँ, चस्मा छ।
हात तल निकाल्यो भने चाहिँ सजिलो हो होइन।
झट्ट यो चाहिँ टिकटकमा हालिदिने हो।
ल, मकालु बोइज भनेर हाल न।
नकआउट।
तिमीहरू चाहिँ घरमा टिकटक बनाउँदै बस ल, म चाहिँ हिमाल आइपुगेँ है। यसलाई भनिन्छ स्वर्ग। रिङ लाइट किन्यो, कोठामा बस्यो, टिकटक बनायो, यो हो नि त पारा हिमाल।
Hi guys, finally we reached to Makalu base camp. Base camp. Climate खासै राम्रो छैन। हामी 3 बजे पुगेका छौँ। 3 बजेको क्लाइमेट खासै राम्रो देखेन। हामी यहाँ बस्यो भने चाहिँ भोलि बिहानको क्लाइमेट चाहिँ बबालै देख्नेछौँ। मकालु माउन्टेन अहिलेलाई यति हो। बिचको कुहिरो लागेको छ, अलिअलि यता देखिन्छ। यस्तो रहेछ है गाइज।
21 गते हिँडेर आज 29 गते हामी मकालु बेस क्याम्प आइपुगेका छौँ। त्यहाँ तल त्यो चाहिँ बेस क्याम्प हो, हामी जाँदैछौँ। हल्का फुल्का हिउँ पनि पर्न थालिसकेको छ, फुर्र फुर्र अलिअलि गरेर। जस बादलले अहिले चाहिँ पुरै ढाकेको छ, भ्यू त्यस्तो खासै देखिया त छैन, तर पनि यही हो मकालु बेस क्याम्प, होइन त? यही होइन त बेस क्याम्प? बेस क्याम्प चाहिँ यही हो, त्यहाँ तल धुवाँ आइरहेको ठाउँ हो। ल
Hello guys, finally we reach
Makalu base camp.
Makalu base camp. हामी अहिले 3 बजेर 15 मिनटमा आइपुगेका छौँ है। अब यही हो भ्यू। क्लाइमेट राम्रो नभएर भ्यू खासै राम्रो छैन, तर पनि छ है। है जिग्री, हाइट कति यहाँ?
4800 मिटर
4800, around 4800 meter,
49 होला।
around 48 not above. अगाडि माथि चाहिँ अलि बढी थियो है। यहाँ चाहिँ यो मकालु माउन्टेन यो है गाइज।
लेखा होला नि, उहाँ लेखा
म ऊ त्यहाँ डाँडा हुँदै हुँदै सबैतिरबाट आइयो है। आइरहेछन्, उहाँ माथि नै छ अहिले। जाउँ जाउँ जाउँ,
यहाँ स्विटी र आशिष चाहिँ
कहाँ चाहिँ? जुम गरेर भ्याइन्छ, तिनजनै छ नि।
तल रहेछ।
यो अलिअलि भ्यायो है मेरो मोबाइलले, अलिअलि भ्याएछ है। है गाइजहरू अझै आउँदैछन् है। हामी दुई भाइ चाहिँ अगाडि आइपुग्यौँ है। है है त्यो बोर्डसम्म पुगेर आउँछु है जिग्री, भिडियो छ नि त। This one is Makalu, पुरै छेक्या छ, बवाल हुन्थ्यो हेर्नलाई है गाइज।
4870 मिटर रहेछ, 4870 meters. Guys, यसो नै है अलिअलि।
तिमीहरू चाहिँ हेर्दै बस ल, म यहाँ मकालु आइसकेँ होइन। ओइ बवाल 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 बवाल। Makalu base camp, base camp होइन, मकालु हिमाल।
ल ला, स्टिकै भाँच्छ जिग्री। अनि ऊ यो चाहिँ आइस स्टिकै भाँचिन्छ फेरि। त्यो चाहिँ खै त, यहाँ रहेछ, यहाँनिर पनि रहेछ। यो के हो? यता हिमाल देखाउन पछाडि। मकालु भयो।
ए, त्यो त हार्ट हार्ट ब्रेक सबै।
ओ लेख लेख, के के
के जे जे लेख्नु मन छ लेख।
हावा चल्यो पात हल्लियो मकालु हिमाल ओर ओर। के छ जिग्री, ठिक छ साइडबाट होइन त?
मुझे भी दे, मुझे भी दे भन्छ।
देना, ए देना भन्छ।
पुरै कपाल मिलाउँदै आउँछ।
होइन।
ल, फाइनल्ली हाम्रो चाहिँ मकालु बेस क्याम्प प्लस ठुलोधारा ट्रेक चाहिँ यही गाडीबाट हातबारी पुगेसँगै इन्ड हुँदैछ। त्यसैको उपलक्ष्यमा साथीभाइहरू के गर्नु पर्यो, एकलट ताली बजाइदिनु पर्यो। ल है त, ल।
अब लेफ्ट फुट अगाडि। अँ।
यहाँ झिक्जाउ न उठ।
मेरै होला बच्चाको।
खोइ।